नमस्ते, आज हामी कुरा गरौँ बेलनाको वक्र सतह निकाल्ने सूत्र कसरी डिराइभ गर्ने र अवधारणालाई जियोजेब्रा प्रयोग गरी कसरी विद्यार्थीलाई सिकाउन सकिन्छ भन्ने बारेमा। सामान्यतया शिक्षक विद्यार्थीलाई यो बुझ्न बुझाउन गाह्रो लागेको मानिन्छ नि है। अब प्रयोग गर्नुहोस् जियोजेब्रा एप र सहयोगको लागि हेर्नुहोस् गोविन्द सरको यो अभ्यास हेर्नुहोस्।
नमस्कार, आज हामी यस भिडियोमा कर्भ सर्फेस एरिया अफ सिलिन्डरलाई जियोजेब्रा एप्लिकेसन प्रयोग गरेर कसरी चाहिँ विद्यार्थीलाई राम्रोसँग बुझाउन सकिन्छ यसको अवधारणा भन्ने विषयमा एउटा हामी छोटो अभ्यास गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामीले जियोजेब्रा एप्लिकेसन ओपन गर्ने, त्यसमा हामीले भ्यू बटनमा गएर 3D ग्राफिक्समा क्लिक गर्यौँ भने 3D graphics देख्छौँ र हामीले 2D ग्राफिक्समा ओके गर्यौँ भने स्लाइडर टुलमा गयौँ भने हामीले यहाँ एङ्गलमा क्लिक गर्ने, त्यसपछि मिनिमम 0 डिग्री, म्याक्सिमम 360 डिग्री र इन्क्रिमेन्ट 1 डिग्री राख्यौँ र ओके गर्यौँ भने हामीले स्लाइडर यहाँ क्रिएट भएको देख्न सक्छौँ। अनि त्यसपछि हामीले इनपुट बक्समा गएर दुईवटा पोइन्ट लिनुपर्नेछ जुन चाहिँ जेनेरेटर क्रिएट हुनेछ। यो भनेको 2, 0, 0 हामीले जति पनि राख्न सक्छौँ, यसमा 3, 0, 0 पनि राख्न सक्छौँ। त्यस्तै गरी फेरि पुनः हामीले 2, 0, 4 यसको हाइट कति लिने त भनेर चाहिँ यसको अर्को बिन्दु क्रिएट गर्छौँ, जहाँ चाहिँ फेरि थर्ड टुल बक्समा गयौँ भने हामीले सेगमेन्ट लिएर ए पोइन्ट र बी पोइन्टलाई क्रिएट गऱ्यौँ भने यहाँ चाहिँ सेगमेन्ट बन्नेछ र जुन चाहिँ जेनेरेटर हुनेछ। अब यसले जेनेरेटरले एक्सिससँग समानान्तर हुने गरी वरिपरि घुमाउँदाखेरि बन्ने एउटा तीन आयामिक वक्राकार सतह भनेको एउटा यो सिलिन्डर बन्छ। अनि यो सिलिन्डर बन्दाखेरि हामीले यसमा SURFACE लाई सर्फेस हामीले इनपुट बक्समा लेख्यौँ भने यहाँ कर्भ, एङ्गल र चाहिँ लाइन बन्छ। यसमा चाहिँ कर्भ भनेको हामीले यहाँ अल्जेब्रा भ्यूमा फर्स्ट भ्यूमा हेऱ्यौँ भने हामीले यहाँ कर्भ भनेको एफ लेख्छौँ। अनि त्यसपछि यसको एङ्गल भनेको चाहिँ हामीले स्लाइडरमा के नाम लेखेका छौँ भन्ने कुरा यहाँ इनपुट बक्सको राइट साइडमा गयौँ भने अल्फा भन्ने आउँछ। अनि यसमा लाइनमा के लेख्ने त भन्दाखेरि यसको जेड एक्सिसमा लेख्ने, जेड एक्सिस लेख्यौँ भने यहाँनिर एउटा वक्र बनेको हुन्छ। यसलाई अब हामी स्लाइडर टुललाई मुभ गऱ्यौँ भने यसरी चाहिँ वरिपरि एउटा सिलिन्डर क्रिएट हुन्छ। यो वरिपरिको भाग भनेको चाहिँ के हो त भन्दाखेरि यो कर्भ सर्फेस एरिया हो, यो वक्र सतह हो। यसलाई हामीले अनफोल्ड गऱ्यौँ भने एउटा यो रेक्ट्याङ्गलको सेपमा चाहिँ यो कन्भर्ट हुन्छ, जुन रेक्ट्याङ्गलको लम्बाइ भनेको चाहिँ सिलिन्डरको परिधि माथिको वृत्त भागको परिधि हुन्छ, त्यो बराबर हुन्छ। माथि वृत्तको परिधि भनेको 2 पाई आर जुन आयतको लम्बाइ हुन्छ र त्यसपछि यो आयतको चौडाइ भनेको सिलिन्डरको के हुन्छ त भन्दाखेरि उचाइ हुन्छ, एच हुन्छ। र हामीले पढेका छौँ कि आयतको क्षेत्रफल भनेको एल इन्टु बी, एल भनेको चाहिँ यसको वृत्तको परिधिको लम्बाइ हो 2 पाई आर, अनि बी भनेको के हो त भन्दाखेरि यसको सिलिन्डरको उचाइ एच, जसलाई मल्टिप्लाई गर्यौँ भने 2 पाई आरएच हुन्छ। यसरी चाहिँ यो कर्भ सर्फेस एरिया अफ सिलिन्डरको फर्मुला 2 पाई आरएच डिराइभ हुन्छ भन्ने कुरा यस एप्लिकेसनले राम्रोसँग चाहिँ।